नमस्कार श्रीकृष्ण लुइटेलज्यू, बोकेदारीज्यू, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार। हजुर, तपाईँलाई धन्यवाद बोलाइदिनु भयो, आज एउटा प्रत्यक्ष गफ गर्ने मौका दिनुभयो, तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
हाम्रो लागि पनि यो अवसर हो, किनभने मफसलमा बस्नुहुन्छ, काठमाडौँमा कमै आउनुहुन्छ, तर देश विदेशका कार्यक्रममा छुट्नु हुँदैन। बोकेदारी हो उहाँको टाइटल नाम, उहाँलाई चिन्नुभएको धेरै दर्शक श्रोताले, र उहाँको नाम ओरिजिनल नाम चाहिँ श्रीकृष्ण लुइटेल। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा छ। तपाईँ हामीलाई संसारभरिबाट हेर्दै हुनुहुन्छ र यो अवसर चाहिँ आज विशेष गरी जुटाइदिनु भएको छ सीमान्त सन्तोषज्यूले। Thank you very much. र के गर्दै हुनुहुन्छ आजभोलि दाइ?
अहिले बब्लु मेरो नयाँ एल्बम अस्ति मैले लन्च गरेँ दसैँ अगाडि 5वटा गाना 12औँ।
12। हजुर।
अब त्यही बब्लु रिटर्न्स भनेर बफेलो एक्सप्रेस भनेर आउँदैछ। त्यसको गानाहरूको मैले लगभग काम सकिन आँटेँ, अब बाजा साजा हाल्ने काम बाँकी छ।
हजुर
त्यस्तै गर्दैछु र यहाँ बाहिरतिरको पनि अलिकति प्रोसेस प्रोग्रामको लागि भेटिराखेको छु, गरिराखेको छु।
हजुर। जे गर्दै हुनुहुन्छ सङ्गीत क्षेत्रमै गर्दै हुनुहुन्छ।
सङ्गीतमै छु, एकदम सङ्गीतमै बसिराखेको छु, सङ्गीत सम्बन्धी कुराहरू पस्किराखेको छु, जस्ता हुन् तिता मिठा कुराहरू मैले दिइराखेको छु, माया गरिदिनु भएको छ,
दर्शक श्रोताको माया पाउनु भएको छ।
पाइराखेको छु।
लगभग 2 दशक हुन लाग्यो है सङ्गीत क्षेत्रमा।
लाग्यो त बुढो भयो नि त।
2 दशकदेखि निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ। भन्नेहरू भन्छन् यो सङ्गीत क्षेत्र कलाकारिताले बाँचिन्छ र भन्छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, बाँचिन्छ र भन्ने एउटा कुरो हो, तर बाँचिँदो रहेछ भन्ने अर्को कुरो मैले भेटेँ।
हजुर
बाँचिँदो रहेछ, आफूले कन्टिन्युटी एउटा निरन्तरता दिनु पर्यो।
हजुर
जस्तै इन्डियातिर 12 बजे रेल आउँछ, ट्रेन आउँछ, अनि कहिलेकाहीँ 12 बजे नआएर 1 बजे आउँछ, 1 बजे पनि नआएर फेरि 1 घन्टा लेट हुनसक्छ, 2 बजे आउँछ, 2 बजे पनि नआएर 3 बजे आउँछ।
हजुर हजुर।
त्यो आएन जाउँ भनेर 5 मिनटको बाटो क्रस गरेर गइयो भने रेल आएर छुट्छ। तर 5 मिनट पर्खियो, 3 बजेर 5 मिनट पर्ख्यो भने रेलमा त चढियो, कहाँ पुग्नुपर्ने त्यो त पुग्यो नि त।
वाउ, एकदमै राम्रो कुरा।
अनि यस्तै यस्तै कुराले मैले पनि बाँचिँदो रहेछ भनेर चाहिँ जाने, बाँचेको छु, परिवार बचाएको छु, साथीभाइ इष्टमित्र हँसाएको छु, आफू पनि हाँसेको छु।
आफू पनि हाँस्नु भएको छ।
आज तपाईँसँग भेट भयो, यहाँ पनि अलिअलि हँसाएकै छु, होइन?
हजुर, पक्कै पनि, पक्कै पनि। र निकै धेरै चर्चित गीत दिनुभएको छ। पूर्वमा त उहाँ चाहिँ पूर्वको सम्राट नै हुनुहुन्छ।
होइन, त्यो यस्तो छ।
उहाँको फेसबुक नेम पनि त्यही छ।
अब त्यो तपाईँले किन भनेर पक्कै मलाई भन्नुहुन्छ।
सोध्न लाग्थेँ।
हजुर, पूर्वमा मतलब कोही थोरै यो चाहिँ रमाइलो तरिकाले भने मैले, कोही आएर म यहाँको सम्राट हुँ, तपाईँ हट्नुहोस् भन्यो भने म हटिदिन्छु।
ओके ओके।
होइन भने त्यहाँ म बसेको मतलब काठमाडौँ मैले छोडेकै लगभग 10 वर्ष भयो।
हजुर
10 वर्षदेखि एउटा सम्राटले गर्नुपर्ने जस्तो, प्रजालाई पालन गर्नुपर्ने जस्तो मेरा फ्यानहरूलाई मैले दिनुपर्ने चिजहरू, रियालिटी तरिका गीतहरू मैले दिएको छु।
हजुर।
र यो उहाँहरूले दिनुभएको नाम हो। तपाईँहरू चाहिँ यहाँको सम्राट हो, तपाईँ यहीँ हुनुहुन्छ, अरू सबै यहाँ छोडेर गए, तपाईँले यहाँ बसेर देश विदेश जानुभएको छ, तपाईँ यो नाम राख्नुहोस् भनेर अनि मैले पूर्वको सम्राट भनेर राखेको।
श्रीकृष्ण लुइटेल, पक्कै पनि उहाँ पूर्वमा जन्मिनु भएको मोरङमा, हामीहरू एउटै जिल्लाको पनि हो र मलाई पनि असाध्यै खुसी लागेको छ आज श्रीकृष्ण लुइटेल ज्यूसँग भेट्न पाउँदा र यसरी कुराकानी गर्न पाउँदाखेरि। तपाईँलाई सबैभन्दा बढी चिनाएको गीत तपाईँलाई कुन चाहिँ जस्तो लाग्छ? हुन त धेरै गीत जब दिमागमा आउँछ, हाँस्य गीत, कमेडियन गीत, त्यो बेला तपाईँको नाम त आउँछ नै।
हजुर।
तपाईँलाई चाहिँ कुन गीतले चाहिँ सबभन्दा बढी चाहिँ ब्लास्ट भएको महसुस हुन्छ स्टेजमा गाउँदा पनि?
ए बा किन्देउ न भटभटे, यो गीत अहिले पनि त्यत्तिकै छ।
ए बा।
त्यतिखेर जति थियो अहिले पनि त्यत्तिकै छ। र स्टेजमा जस्तै शाली कमला विमला त पहिला गइन् सम्हाल्न नि, त्यो गाउँदाखेरि पनि अडियन्सहरू एकदम खुसी भएर नाच्नुहुन्छ, मुखमा हान्नु जस्तोमा पनि नाच्नुहुन्छ।
दोकान सम्हाल।
र ए बा किन्देउ न भटभटे उहाँहरूले 4चोटि 5चोटि वन्स मोर भनेर त्यसका तीभित्रका शब्दहरू उहाँहरूलाई मजा लाग्छ, नाच्नुहुन्छ,
वन्स मोर भनेर शब्दबाटै मान्छेलाई डरो भन्नुहुन्छ है तपाईँ,
शब्दबाट कुट्न मजा आउँछ, होइन?
शब्दबाटै कुट्नुहुन्छ। तर त्यो यदि रियल गीतबाट त्यसो भनिएका भए तपाईँ बहिष्कार पनि बन्न सक्नुहुन्थ्यो।
सक्थे
किनभने मैले पछिल्लो समय एउटा फेसबुकवाला गीत हेरेकी थिएँ, त्यो गीतमा चाहिँ दिदी के भन्छ, बाउले पनि अर्की ल्याए रे दाई, दिदी पनि बाउलाई।
हो। दिदी दाजु बाउला आयो, दिदी पहिला गइन्, होइन? बाउले अर्की ल्याए, आमा पनि कुले ठोकिन्।
अह अह
त्यो गीतलाई चाहिँ कान्तिपुरमा हामीले रिलिज गर्दाखेरि उहाँहरूले कान्तिपुर टेलिभिजनबाट चाहिँ प्रतिबन्ध लगाइएको थियो।
अह
किन भनेर सोद्धाखेरि फेसबुकका सम्पूर्ण नेगेटिभ कुरा मात्रै गरियो, पोजिटिभ पनि चाहिन्थ्यो भन्नुभयो उहाँले।
ए अह, पोजिटिभ पनि छ नि, छ।
अनि मैले के भन्यो भने पोजिटिभ फेसबुक आफै हो नि, चलाउन जब मिसयुज हुन्छ अनि पो नेगेटिभ हुन्छ। मैले नेगेटिभ नेगेटिभ कुरा गरेको होइन भने यी कुराहरू आउनुहोस् म प्रुफ दिन्छु भनेर भनेको थिएँ।
हजुर हजुर, त्यस्तै हो।
अब ठिकै छ, त्यस्तै हो।
तपाईँको एउटा गीत सुनाइदिनु पर्यो भनेर तपाईँका धेरै दर्शकहरूले यति बेला भनिरहनु भएको छ। त्यही किन्देउ न भटभटे अहिले पनि हुन त भनिन्छ कमेडी गीतको चाहिँ आयु हुँदैन, एउटा सर्टेन टाइम हुन्छ भनिन्छ, र पनि यो गीत त अहिलेसम्म पनि तपाईँ जहाँ गए पनि जसरी गाए पनि ए बा किन्देउ न भटभटे, त्यो मान्छेको क्याची वर्ड।
हजुर
पछिल्लो समय मान्छे विदेश गए पैसा कमाए झन् धेरै मान्छे भटभटे किन्न चाहन्छन् होइन?
हजुर हजुर।
यो गीत सुनाइदिनु न। सरी।
वास्तवमा यो गीत मलाई पनि साह्रै मनपर्ने गीत हो। त्यतिखेरको एउटा के थियो भने एउटा काँटा लगा भन्ने गीत आएको थियो, जसले चाहिँ एउटा हाम्रो समाजको परिवेशलाई र त्यो समाजमा बसेका मान्छेले हेर्दा अलिकति त्यो गीतको मतलब म्युजिक भिडियो मतलब त्यसको हेर्दाखेरि अलिक पाच्य थिएन। मैले त्यो शब्द पनि हालेको थिएँ, त्यस कारणले पनि गीत राम्रो भयो। म सुनाउँछु।
ओके।
तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मर्दिन्छु, भेडा बाख्रा चराउने नि मै हो, तीर्थ व्रत गराउने नि मै हो, मरेपछि डढाउने नि मै हो, गरुड पुराण सुनाउने नि मै हो, हुन्छ भन नाइ नभन बिन्ती नमस्ते, ए बा किन्देउ न भटभटे, ए बा किन्देउ न भटभटे, ए बा किन्देउ न भटभटे, ए बा किन्देउ न भटभटे।
वाउ, तपाईँले चाहिँ कहिले भटभटे किनी माग्नुभयो कि भएन आफ्नो बुबासँग?
मागिन साइकलै किनेर दिने, मतलब त्यतिखेर साइकल त भयङ्कर त्यो जमानामा त एकदम धनी मान्छेले कुदाउने हो नि त, भटभटे त अझै करोडपतिले कुदाउने हो।
हजुर।
साइकल पनि किनी मागिनँ मैले, तर ठिक छ, पछाडि गाना राम्रो भयो, एल्बम चल्यो, भटभटे यमन म्युजिकले मलाई दिनुभयो।
हजुर। यमन म्युजिकबाटै यहाँले पहिलो भटभटे प्राप्त गर्नुभयो।
हो, मैले हनेस्टली इमान्दार साथ भन्नुपर्दाखेरि मैले सूर्य कार्की दाईलाई बिर्सनुहुन्न। उहाँसँग सुरुमा जे जस्तो डिल भए पनि मैले त्यो एल्बम लिएर काठमाडौँका सम्पूर्ण कम्पनी जाँदाखेरि यस्तो नि हुन्छ कि ए बा किन्देउ न भटभटे, ए बा किन्देउ न चटपटे, यो के हो शाली कमला, भोलि जाने जेठानी विमला आउला, यस्तो यस्तो भनेर अन्तिममा मैले सूर्य दाईलाई लगेर दाई यस्तो यस्तो छ, मैले भिडियो 8वटा गरेको थिएँ नि त, त्यसमा यति ऋण लागेको छ, म के गरौँ भन्दाखेरि दाईले एकै वचनमा ठिक छ, म अहिलेसम्म सम्पूर्ण मैले एल्बम निकालेर डुबेको छु, म एकचोटि डुबौँ त, डुबे पनि म राख भनेर उहाँ मोल्नु भयो।
अह। अह। उहाँले जोखिम चाहिँ लिनुभयो, तर त्यो जोखिमले उहाँलाई एकदमै बलियो बनायो।
त्यतिखेर केही डिल थिएन, उहाँले भयो भने तिमीलाई दिउँला भन्नुभएको थियो, पछाडि नदिन पनि सक्नुहुन्थ्यो।
हजुर, हो नि।
जब गाना ब्लास्ट गएपछि उहाँले बोलाएर फेरि नयाँ एग्रिमेन्ट गर्नु।
इमान्दारिता भनेको त्यस्तो हुन्छ।
हजुर
इमान्दारिता चाहिँ कहिले पनि हराउनु हुँदैन मान्छेमा। र तपाईँ र प्रकाश ओझा बीच मान्छेलाई अलिकति कन्फ्युजन छ, त्यो कन्फ्युज दूर गरिदिनुहोस् न।
होइन, त्यसमा सिधै कन्फ्युजन दूर त अब हामी जस्तै मेरो म दारी छ, म दारी बाटेर हिँड्छु, उहाँको सायद दारी छैन, दारी बाट्नु पनि हुन्न, र हजुर म बोकेदारी भनेर मेरा गीतै गीतै पनि छन् होइन।
अह, पनि हुन्न, नझुकिनुहोस् बोकेदारी। हजुर।
अनि म टिपिकल गाउँले परिवेशका म्यासेजवाला गीतहरू मेरा हुन्छन्। मलाई लाग्छ मिल्दैन, कहाँ के मिल्दैन भन्ने कुरो मलाई लाग्छ, तर मलाई धेरैले भन्नुहुन्छ, झुकिनुहुन्छ, मलाई के भन्नुहुन्छ भने भटभटे हो, बोकेदारी हो हो, तर अलिकति कन्फ्युजन तरिकाले सोध्नुहुन्छ।
हो।
र मेरो दारी छ, म कमेडी गीत गाउने मान्छे हो, केमा झुकिनु भयो तपाईँहरू, कि म चाहिँ मेरो अनुहार चाहिँ उहाँसँग मिल्छ र झुकिनु भएको हो कि उहाँको अनुहार चाहिँ मसँग मिलेर झुकिएको भन्दा कहीँ केही अब त्यही त केमा मैले पनि त्यो खोजिरहेको छु, पत्ता लगाएको छु।
उहाँ डिफ्रेन्ट हुनुहुन्छ लुक्स त।
तर एउटा रिजन के हुनसक्छ भने एउटै टाइपका गीतहरू एउटै धारका गाउने भएर अनि झट्ट मान्छेलाई कन्फ्युज, उहाँले लाग्छ चिन्नुहुन्छ यो फलानु हो, यो लुइटेल हो भनेर चिन्नुहुन्छ, तर पनि अलिकति हेर्ने बित्तिकै चाहिँ त्यो लागेको हो कि भन्ने एउटा कुरो हो।
मैले पनि सोचेको थिएँ यो। कन्फ्युजन नहुनु होला, उहाँहरू डिफ्रेन्ट हो। उहाँ दुवैजना कमेडी टाइपको गीत गाउनुहुन्छ, तर धेरै गीत त श्रीकृष्ण लुइटेलज्यूको नै आएको छ है।
धेरै धेरै छ। र मेरो प्रत्येक एल्बमका मैले प्रत्येक म्युजिक भिडियो बनाएको छु होइन।
12वटा चाहिँ एल्बमै छ उहाँको, लगभग उहाँले सबैको म्युजिक भिडियो ल्याउनुहुन्छ। डिफ्रेन्ट टेस्ट हुन्छ, कमेडी टेस्ट सबैलाई मन नै पर्छ र उहाँले मोफसलमै खिच्नुहुन्छ, पूर्वमै खिच्नुहुन्छ म्युजिक भिडियो पनि।
पूर्व खिच्छु, पूर्व मतलब मलाई के रमाइलो लाग्छ भने, रमाइलो त नेपाल मेची महाकाली जहाँ पनि जाँदा आफ्नै दाजुभाइ दिदीबहिनी रमाइलो हुन्छ होइन, तर पूर्व मलाई अलिकति सजिलो हुन्छ, थोरै केही कुरामा बचत होला होइन यता जस्तो।
अह अह, पक्कै पनि। अह अह।
जस्तै अहिले अब यो बब्लु रिटर्न्स बफेलो एक्सप्रेसको पनि एउटा गाना पूर्वै गर्छु म।
हजुर,
त्यो गाना चाहिँ कस्तो छ भने, म ब्राह्मणको छोरो हुँ,
ओके, एक्सक्लुसिभ हामीलाई सुनाइदिनु न अलिकति।
म ब्राह्मणको छोरो, कुनै जातिप्रति मेरो दुश्मनी छैन, रिस राग केही छैन।
हजुर हजुर।
तर अतिबाट चार, जस्तै सीता पनि अतिबाट चार राम्री भएर सीताजीको हरण भएको अरे होइन, रावण दाजुको पनि अतिबाट चार अहङ्कार भएर मरण भएको अरे।
ओहो,
अतिबाट चार नगरौँ, ठिक्क गरौँ भनेर एउटा इन्टरटेन तरिकाले कमेडी शैलीमा मैले प्रस्तुत गरेको छु। त्यो चाहिँ कोहीलाई मतलब मन दुख्न सक्छ, रिस हुन सक्छ, कोहीसँग मिल्न गएमा नरिसाउनु होला भन्दिनँ, सुध्रिने प्रयास गर्नु होला भन्छु।
हजुर, एकदम राम्रो।
थोरै सुनाउँछु ल।
Okay sure.
हे हा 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 हा, ओल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन धिन्ताङ, ओल्लो टाउन पल्लो टाउन सिलगढीको टाउन, छेत्री बाहुन रक्सी खाउन राईले जनाइ लाउन, ल्वाङ पिरो सुपारी चाम्रो म दुखीलाई जागयो ती राम्रो, म दुखीलाई जागयो ती राम्रो। फेरि भन्छ, हे हा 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 हा, देउरालीको चुचे ढुङ्गा देवी भन्दै पुच्छन् धिन्ताङ, देउरालीको चुचे ढुङ्गा देवी भन्दै पुच्छन्, जता सुँगुर च्वाचुवा गरो उतै बाहुन कुद्छन्। मतलब अहिलेको एउटा संस्कार
चाहिँ त्यस्तो पनि भइसकेको छ अब।
भइसक्यो। म आफ्नो वेमा म हिँडिरहेको बेला धेरै लङ टुर हिँड्दाखेरि म धेरै हेर्छु त्यस्ता ठाउँमा मैले देखेर मलाई अलिकति खड्केर ठिक छ खाउँ लाउँ रमाउँ, दुई दिनको जिन्दगी हो, तर भनेभन्दा ज्यादा नखाउँ, नजाने ठाउँमा नजाउँ, नहेर्ने ठाउँ नहेरौँ, नगर्ने काम नगरौँ, जसले गर्दा आफू मात्रै होइन आफ्नो परिवारलाई असर परोस्, त्यस्ता काम नगरौँ भनेर एउटा मैले इन्टरटेन तरिकाले एउटा मेसेज दिन खोजेको।
नगर्ने कुराहरू नगरौँ। हजुर।
काहीँ कसैको मनमा ठ्याक्क परेमा अब चाहिँ क्षमा माग्छु।
र उहाँले शब्दबाटै बाण चलाउनुहुन्छ, त्यो बाण चाहिँ मान्छेले सकारात्मक तरिकाले लिन सक्यो भने फाइदा पनि पुग्न सक्छ।
फेरि यसको अर्को लाइन पनि छ,
सुनाउनु न।
हे हा हा हा, पहिले पहिले बाहुन भाग्थे सुँगुरलाई देख्दा, पहिले पहिले बाहुन भाग्थे सुँगुरलाई देख्दा, अहिले सुँगुर आफै भाग्छ बाहुनलाई देख्दा। मतलब यो टाइपले एउटा मिठास तरिकाले हजुर भन्न खोजेको छु।
व्यङ्ग्यात्मक तरिकाले सुध्रिँदा पनि त भयो नि त्यहाँबाट भन्न खोजिएको हो।
होइन, कतिपय चिजहरू एउटा कन्टिन्यू तरिकाले गऱ्यो भने मेडिसिन हुनसक्छ होइन।
अह
एउटा तपाईँ अन्डा एक दिनको एउटा अन्डा खानुभयो भने महिना दिनमा तपाईँलाई भिटामिन एउटा जिउमा अर्कै परिवर्तन आउन सक्छ।
अह पक्कै पनि
तर एकै दिन 30वटा अन्डा खायो भने त मान्छेलाई डायरिया चल्छ नि त, हस्पिटल जानु पर्यो।
गाह्रो हुन्छ नि। ठिक्क खाउँ।
लिमिटमा बसौँ। तपाईँ हामीले हो संस्कार जोगाउने, तपाईँ हामीले हो संस्कृति बचाउने।
पक्कै पनि।
अब अर्को ग्रहबाट आएर संस्कृति बचाऊ भनेर तथास्तु आशीर्वाद कसरी दिँदैन।
एकदम राइट कुरा। अब भने तपाईँको लागि आएका केही लाइभ च्याट हेरिहालौँ। जगत लुइटेल लेख्नुहुन्छ, खुसी लाग्यो लाइभमा देख्दा बोकेदाह्रीजी भनेर लेख्नु भएको छ।
बन्धु तपाईँलाई पनि धेरै धेरै नमस्कार। बन्धु हुनुहुँदो रहेछ, रमाइलो लाग्यो।
कुमार छेत्री गुड लेख्नुहुन्छ। गोपाल केसी के छ हाल खबर भनेर सोध्नुहुन्छ।
एकदम हामी सन्चै छौँ, मौसम रमाइलो छ, पानी छर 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 पर्दैछ र पनि हामी हजुरहरूका लागि बाहिर बसेका छौँ।
कुल छ।
योजनाजीले टक्कै पानी आयो भने लाइफको मजा त्यो भनेर ठ्याक्कै यहाँ राख्नु भएको।
पक्कै पनि, पक्कै पनि। अनि हाम्रो टेकेन्दर छेत्रीजी लेख्नुहुन्छ, miss you bro and sis भन्नुभएको छ। Thank you very much. जितजीले good जब लेख्नुहुन्छ। सम्राटजीले पनि के लेख्नु, शैलेश गुरुङजीले चाहिँ उहाँले के लेख्नु भएको राम्रोसँग बुझेन, अगेन राइट गर्नुहोला। Thank you very much. धेरै धेरै लाइभ च्याट आइरहेको छ। रामकृष्ण घिमिरे हाई दाई लेख्नुहुन्छ। सपन सिंह गुड जब लेख्नुहुन्छ।
हेलो।
गुरुङजी GRG मनकुमारजी हाई नाइस लेख्नुहुन्छ। इन्द्र खत्री जी चाहिँ हाई दाई के छ खबर लेख्नुहुन्छ। सनम श्रेष्ठ नाइस ब्रो लेख्नुहुन्छ। कमल आली मगर नाइस सङ लेख्नुहुन्छ। Narayan Prasad Subedi I like your song and बाउ किन्देउ न भटभटे many many times I dance your song, what the name this beautiful girls मेरो सोध्नु भएको। Thank you very much. कि त्यहाँ के हुनुहुन्छ त्यो गीतमा लेडिज हुनुहुन्छ?
त्यसमा होइन, तपाईँ सोधे जस्तो लाग्यो। उहाँको चाहिँ योजना पुरी हो।
Thank you.
गीतभित्रको मोडल भन्नुभएको भए उहाँको नाम रूपा हो।
Thank you very much. Ramkumar BC handsy my bro भनेर लेख्नु भएको छ। प्रतीक्षा पोखरेल नाइस लेख्नुहुन्छ। बिष्ट आरके बिष्ट हाई लेख्नुहुन्छ। Lina Thapa I love you दाई भनेर लेख्नुहुन्छ।
तपाईँलाई पनि धेरै धेरै माया।
लोनी प्रेम के छ बोकेदारी जी हालखबर भनेर लेख्नुहुन्छ। जिडी भट्ट नाइस सङ लेख्नुहुन्छ। प्रतीक्षा तामाङ नाइस लेख्नुहुन्छ। विशाल विश्वकर्मा सो नाइस दुवैबाट म भन्नुहुन्छ। Thank you very much. संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। राम रमेशजीले हाई लेख्नु भएको थियो। डोलेश्वर भट्टराईजीले लेख्नु त भएको थियो, तर यो इन्टरनेटले अलिकति के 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 गरिरहेछ, मैले माथिको म्यासेज चाहिँ स्क्रल गर्न मिलिरहेको छैन। आयुष बस्नेत बोकेदारी किन पाल्नु भएको भनेर लेख्नु भएको थियो क्यारे उहाँले। माथि गइहाल्यो मेसेज।
यो उहाँलाई म भनिहाल्छु, उहाँको मायाले म यहाँ पुगेको हो। बोकेदारी, मैले बोकेदारी एल्बम त्यो मैले जहाँ अघि भने नि यमन म्युजिकमा छोडेर गएँ, त्यतिखेर मैले धेरैतिर हिँड्दाखेरि कहीँ एल्बम नबिकेर मैले दारी मेरो म त काट्दिनँ थिएँ, किनभने कतिपय चिजहरूमा अलिकति हन्डा ठक्कर खाएपछि राम्रो बन्न मन लाग्दो रहेछ।
हजुर,
यत्तिकै होस् भन्ने होइन, के चिटिका पर्नु, कामै भएको छैन
मनमा व्यथा हुन्छ होइन, त्यो भइसकेपछि त्यो बाहिर पनि आफूलाई एनर्जी नै नआउने के।
नआउने। त्यो भएर मैले झुस्स दारी छोडेको थिएँ। अनि गीत पनि थियो मेरो, मतलब जुन गीत मलाई पनि साह्रै मनपर्छ, खायो ढिँडो हल्लियो हिँडो पालो बोकेन्दारी, खायो ढिँडो हल्लियो हिँडो पालो बोकेन्दारी भन्ने गीत।
हजुर,
अनि सूर्य दाईले भन्नुभयो यो गीत यसभित्र यति राम्रो एउटा शिक्षित बेरोजगारको कथा भएको गीत छ, यसमा पनि बोकेदारी छ, तिम्रो पनि झ्यास छ, बोकेदारी आयो, के गरौँ भन्नुभयो।
हजुर हजुर,
गरौँ दाइ भनेर त्यसरी राखेको। अलिक पछाडि दारी लामो भयो, यति यति भएपछि मैले यसो लाबरले बाँट्न थालेँ। अलिक पछाडि त मैले काट्नै मिलेन, बरु बाँट्न मिल्यो, किनभने मेरो पहिचानै बोकेदारी भयो, त्यसबाट मैले राखेको।
हजुर हजुर हजुर। त्यो कारणले गर्दाखेरि चाहिँ बोकेदारी पालेको कुरा पनि क्लियर गरिरहनु भयो बोकेदारी ज्यूले। र यो दुईटामा कुन चाहिँ नाम तपाईँलाई कसैले एउटा नाम छान भन्यो भने कुन चाहिँ छान्नुहुन्थ्यो? श्रीकृष्ण लुइटेल एउटा भयो, अर्को चाहिँ बोकेदारी।
हजुर, म अब बोकेदारी भएरै मैले सबैजनाको माया पाएँ, म बोकेदारी नै छान्छु।
हाम्रो रमेशजीले चिया ल्याउनु भएको छ। श्रीकृष्णजी चिया लिनुहोला।
हस्, thank you, तपाईँलाई पनि धन्यवाद।
Thank you. कालो चिया मनपर्छ यहाँलाई? कालो चिया?
म भित्र त सफा छु होइन, चिया चाहिँ कालै मनपर्छ।
चियाको साथमा हामी छौँ, यहाँलाई पनि चियर्स। अलिकति काठमाडौँको मौसम अझै पनि जाडै छ। साँच्चै पूर्वतिर कस्तो छ अहिले?
पूर्व अत्यन्तै जाडो छ।
पूर्वमा पनि?
म हिँड्दाखेरि बिहान बेलुका दिउँसै जाडो थियो, ताप्लेजुङ साइडतिर हिउँ परेर अस्तिमा पानी आएर र आज पानी आइरहेछ।
ए हजुर हजुर हजुर,
अहिले भर्खर मेरो मिसेससँग गफ भएको थियो,
ए हजुर
स्कुलबाट आउँदै हुनुहुन्थ्यो, एकदम पानी परिरहेको छ, बहुत जाडो छ, त्यहाँ कस्तो छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
र चियाले याद दिलायो मलाई, मिसेसले सधैँ मिठो चाय खुवाउने मलाई साह्रै मनपर्छ।
भाउजूको नाम पनि राधिका, कस्तो मिलेको
राधिका रिङ्कु है, राम्रो हाम्रो जोडी राम्रो छ, हामी राम्रा छौँ भने जस्तै हुनुपर्छ।
हुनुपर्छ नि होइन? जति सकिन्छ राम्रो बन्ने प्रयास, राम्रो काम गर्यौँ भने राम्रो भइने त हो नि हामी सबैले।
हो हो
ल कालो चिया खानुहोस्, हेल्थको लागि पनि एकदमै राम्रो। दाइले पनि लिँदै हुनुहुन्छ,
सरी, तपाईँहरूको अगाडि हामीले खायौँ।
तपाईँहरू पनि खानु होला है। कालो चियाको साथमा तपाईँहरूको साथ असाध्यै रमाइलो। 12,000ले हामीलाई हेरिसक्नु भएको छ, संसारभरिबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँ नेपाली हुनुहुन्छ, जसले नेपाली कला, साहित्य, सङ्गीत विभिन्न कुराहरू रुचाउनुहुन्छ, उहाँहरूको लागि नै हो ओएस नेपाल। हामी ओएस नेपालमा सबैजना जो चाहिँ एकदमै राम्रो काम गर्नुहुन्छ, समाजमा उदाहरण बन्नुहुन्छ, उहाँहरूलाई इन्भाइट गरेर उहाँसँग अलिकति नजिकिने, नजिकबाट कुराकानी गर्ने प्रयासमा नै हुन्छौँ। र आज त्यसै क्रममा हामीले श्रीकृष्ण लुइटेलज्यू बोकेदारीलाई पक्रेर लिएर आएका छौँ, किनभने उहाँलाई पनि उहाँसँग यसरी कुराकानी गर्न पनि संयोग नै जोड्नुपर्छ, किनभने उहाँ पूर्वमै बस्नुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि काठमाडौँ आक्कल जुक्कल रेकर्डिङको क्रममा मात्रै आउनुहुन्छ क्यारे।
हजुर हजुर, यहाँ म जुन काम उहाँ हुँदैन, म त्यो कामको लागि आउँछु। अहिले नेटको यो सामाजिक सञ्जाल सबैसँग नजिक हुने संसार सानो यो नेटले गरेको कारणले म उतै बसेर सम्पूर्ण कामहरू गर्छु। यहाँ आउँछु, यहाँ पनि दाजुभाइहरू हुनुहुन्छ, माया गर्ने हुनुहुन्छ, उहाँहरूसँग भेटघाट गर्छु, तर म गइहाल्छु उता प्रोग्रामहरू हुन्छ।
हजुर
प्रायः नढाँटी भन्नुपर्दाखेरि म महिनामा 5 दिन छोडेर व्यस्तै हुन्छु।
हजुर,
इन्डियातिर कहिले कता पूर्वाञ्चलैभरिका प्रोग्रामहरू व्यस्त भइरहन्छु।
कहिले कता, हजुर हजुर हजुर
भन्दै मलाई के लाग्यो भने म एउटा गीत सुनाउँ कि जस्तो लाग्यो उहाँहरूले।
ए हुन्छ नि, यहाँ धेरैजनाको यति धेरै मेसेज छ, हामीले पढ्न पाएनौँ भने पनि नरिसाउनु होला।
मलाई
टाइमले भ्याएसम्म तपाईँको मेसेज पनि लिन्छौँ, उहाँको धेरै कुरा जान्नु पनि बाँकी नै छ।
त्यो एउटा ग्यास्ट्रिक सम्बन्धी मैले यो थोरै ग्यास्ट्रिक शब्द युज गरेर एउटा गाना बनाएको यो बब्लु एल्बमको म्युजिक भिडियो
हजुर हजुर, एक्सक्लुसिभ हामीलाई सुनाउँदै हुनुहुन्छ है।
होइन, यो युट्युबमा छ यो अहिलेको चाहिँ
ए युट्युबमा तपाईँलाई के भनेर सर्च गर्दा तपाईँका जम्मै गीत हेर्न पाइन्छ त्यो पनि भनिदिनु न।
श्रीकृष्ण लुइटेल बोकेदाह्री हान्ने बित्तिकै जति मेरा गीतहरू छन् अहिलेका सम्पूर्ण हेर्न पाउनुहुन्छ।
हजुर
अनि अहिलेको बब्लु हान्नुभयो भने, बब्लु टाइप गर्नुभयो भने पनि बब्लुका 5वटा गीतहरू आउँछन्।
हजुर,
त्यही बब्लुको एउटा गीत सुनाउन चाहन्छु। अझ आकाश धुमधाममा छ, मलाई त्यो गीत याद आइहाल्यो।
ओके,
आकाशैको गड्याङ गुडुङ अङ्कुशले तान्नु, सिर्कनाले सोटा हाने पोइ भनेर जान्नु निलै। धनबारीको अलिअलि कालो गोरु चर्छ, उतो हिँड्ने कालो केटो मेरो सालो पर्छ निलै। अल्सर हुन्छ ग्यास्ट्रिकले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छे हौ डल्ले कि बहिनीले। फन्नी, यसको म्युजिक भिडियो एकदम राम्रो फन्नी बनाएको छ,
हजुर, भिडियो पनि हेर्न सकिन्छ।
हेर्न सकिन्छ, गजबले आइसकेको छ।
ओके, साह्रै राम्रो गीत।
अनि यसको अन्तरामा भन्छ, एउटा गोरु झाले माले अर्को गोरु फुर्के, यिनका बाउले दारी जुङ्गा बन्चरोले खुर्के निलै। गाई पाले दुध दिन्छ भैँसी पाले मोही, छोरी घरमा पाल्नुहुन्न मलाई भन ज्वाइँ निलै। अल्सर हुन्छ ग्यास्ट्रिकले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छु भन्छे हौ डल्ले कि बहिनीले। यसरी एउटा ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ होइन, खैनीले क्यान्सर हुन्छ भनेर त्यति दुईवटा मेसेज दिनको लागि मैले अरू बाँकी चाहिँ सबै इन्टरटेन तरिकाले म्युजिक भिडियो प्ले गरेको छु। रमाइलो छ। एउटा डल्ले छ, त्यसको बहिनी छ, डल्लेले कुदाइरहन्छ मलाई खुकुरी लिएर, म लुकी छिपी बहिनी हेर्न पुगिहाल्छु।
साह्रै गजबको म्युजिक भिडियो रहेछ। यहाँहरूले चाहिँ अब पछिल्लो समय चाहिँ टेक्नोलोजीले पनि सजिलो बनाइदिएको छ।
हजुर
युट्युबमा गएर श्रीकृष्ण लुइटेल टाइप गर्नुभयो भने र अहिले सुनाइरहेको गीत पनि हेर्न सुन्न सेयर गर्न मन लाग्यो भने पनि गर्न सक्नुहुन्छ। बब्लु श्रीकृष्ण लुइटेल गर्नुभयो भने गीत आइ नै हाल्छ।
हजुर,
अब चाहिँ तपाईँको चस्मा नलगाएको लुक्स हेर्ने चाहना धेरैले व्यक्त गरिसक्नु भएको छ। अझै मजाले यहाँले याद गर्नुभयो होला, धेरै म्युजिक भिडियोमा उहाँ चस्मा नलगाई बस्नु भएको छ।
नलगाएको छु, प्रायः चस्माको छैन।
त्यही भएर चिन्न यहाँलाई अझ सजिलो हुन्छ।
अनि मलाई यसचोटि बब्लुमा साह्रै धेरै माया गर्नुभयो। एउटा गीतमा सायद फुर्सद नभएर कतिले हेर्नु भएको छैन होला, कलियुगको धर्म भन्ने एउटा गीत छ।
हजुर,
बुबा आमा रुँदैछन् घर घरमा, जो छोरा बुहारी हेर्न्छन् बुबा आमालाई मानवताको के अरे रगतको नाता भन्छन् नि।
हो हो,
मैले रगतको नाता चाहिँ वास्तवमा कहाँ भेटेँ भन्नु न, वृद्धाश्रममा भेटेँ।
हजुर,
बरु रगतको नाताभन्दा त प्रेमकै नाता राम्रो रहेछ नि त, प्रेम चाहिँ गर्नुपर्ने रहेछ।
प्रेम भन्ने चिज यति महत्त्वपूर्ण कुरा हो।
रगतभन्दा ठुलो रहेछ कि प्रेमको सम्बन्ध चाहिँ। अनि त्यो रगतको सम्बन्ध चाहिँ मैले धेरै वृद्धाश्रममा भेटेँ, बुढाबुढी भएको आमा बुबाहरू देखेँ। अनि त्यहाँ एउटा मैले फेसबुकमै एउटा मैले भेटेको थिएँ, आमालाई वृद्धाश्रममा ल्याएर छोडिदिनु भएछ छोराले, आमाको चाहिँ अन्तिम अवस्था आएछ, वृद्धाश्रमको मान्छेले फोन गर्यो, तपाईँको आमालाई भेट्ने भए चाँडो आउनुहोस्।
हजुर हजुर,
छोरा कुदेर गए। अनि आमालाई तपाईँ पनि भन्दो रहेछ, श्रीमतीलाई पनि तिमी, आमालाई पनि तिमी भन्दो रहेछ।
ए हजुर
भन बुढी किन बोलायो भनेर छोराले, बाबु मेरो अन्तिम इच्छा छ, के छ भन, चाँडो भन, फेन हाल्दै भनेर।
हजुर
अनि मर्दैछौ त तिमीलाई किन फेन चाहियो?
हजुर हजुर हजुर,
मलाई होइन बाबु, काले त सानामा सुत्दैन थिइस्, रातभरि हम्केर बस्थे, तेरो छोराले पनि तँलाई यहीँ ल्याउँछ, त्यो तेरो लागि फेन हाल, मेरो लागि होइन। आमाको त्यति धेरै माया छोराछोरीलाई हुँदाखेरि पनि किन वृद्धाश्रम पुगिन्छ त भन्ने एउटा त्यो भाव भिडियोमा मैले देखाएर त्यो राम्रो चिज होइन भनेर मैले त्यो गीत यो बब्लुकै हो, त्यो पनि थोरै सुनाउँछु।
हुन्छ, ओके,
कमेडी शैलीमा छ। श्रीमतीलाई अलिक बेसी त्यो भिडियोले चाहिँ सम्मान दिएर बाबाआमालाई नगनेको देखाउँछ, मेसेज चाहिँ पोजिटिभ छ।
हजुर,
कलियुगको धर्म, कलियुगको धर्म, बुबा आमा रुँदैछन् घर घरमा, बुबा आमा रुँदैछन् घर घरमा। हौ साइला एउटा मन्त्र भन्दे त, यो कलिको गोप्य मन्त्र भन्दे त। अब साइलाले मन्त्र भन्छ, ओम स्वास्नी नमः, स्वास्नीका साडी नमः, स्वास्नीको मुस्कानाय नमः, स्वास्नीको बोलिए नमः, स्वास्नीको अङ्ग अङ्गाय नमः, बुबा आमा भाँडमे जाउन् सम्पूर्ण जीवन, ओम स्वास्नी स्वास्नी नमो नमः। कलियुगको धर्म मतलब कलियुगको धर्म पो यस्तो पो हुने हो कि यस्तो नहोस् भनेर त्यो गाना मैले युट्युबमा हालेको छु। धेरैजनाको पोजिटिभ विचारहरू साह्रै मन पराउनु भएको छ, अत्यन्तै राम्रो कुरा भन्नुभयो समाजमा घटेका। वास्तवमा मैले गर्ने मेरो कामै भनेको समाजमा घटेका यथार्थ कुराहरूलाई कमेडी शैलीमा त्यसले एउटा मतलब हावा फन्टुसै मात्रै दिने होइन, त्यसले पनि सन्देश दियोस् भनेर म अघि बढेको छु।
पक्कै पनि।
हेरौँ।
अरूलाई हँसाइरहने मान्छेको मन, उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ। पूर्वमै बसेर त्यहाँ रहेका धेरै चिजलाई चाहिँ यहाँले राम्रो काम पनि गर्नुभएको छ, त्यसको बारेमा पनि जानकारी दिनु न।
एउटा दयालु मन मतलब काइन्ड हार्ट भन्ने एउटा संस्था छ।
हजुर।
त्यसले चाहिँ के गर्छ भने कपडा किन्न नसकेर 100-200 पैसा नभएर समाजमा इज्जत मतलब गुम छ भने उहाँहरू जस्तालाई म सहयोग गर्छु।
पक्कै पनि।
म महिना दुई महिनामा कपडाहरू कलेक्ट गरेर 15-16वटा लगेर फ्री इन्टरटेन गरेर कपडा टक्क राखेर आउनुहोस्, छानेर लानुहोस् भनेर राम्रो राम्रो कपडाहरू पनि लान्छु।
हजुर हजुर।
र जस्तै मलाई यो ज्याकेट छोटो पो लाउन मन लागेन नि, तपाईँलाई यो स्वेटर कति लाउनु, एक वर्ष भयो नफ्याल्नुहोस्, नडराउनुहोस्, बोकेदारलाई फोन गर्नुहोस्, म बोरा बोकेर आउँछु, त्यहाँ कपडाहरू हाल्ने, तिनै कपडा कलेक्ट गरेर म के भन्छ
हजुर हजुर। हो नि। हजुर। चाहिँ जसलाई त्यो आवश्यकता छ, आवश्यकता भएको ठाउँमा उहाँले पुर्याउने काम गर्नुहुन्छ।
हुने खानेबाट लिएर म हुँदा खानेसम्म पुर्याउँछु।
हुँदा खाने एकदमै राम्रो काम। तपाईँहरूसँग पनि त्यस्तो केही वेस्टेज चिज छ, कपडा छ भने चाहिँ फोन गर्न सक्नुहुन्छ।
कपडा छ भने मलाई फोन गरेर म 9814050500 बोकेदारी बोरा बोकेर ठ्याक्कै तपाईँको रुम अगाडि आउँछु, नजिकै छ भने।
फोन नम्बर भनिदिनु न दाइ। 98 1 50
40 500
40 500। फोन नम्बर पनि सजिलो छ।
9814050500।
सहयोगी एकदमै मन छ, त्यस्तै संस्थाको नाम पनि राख्नुभएछ काइन्ड हार्टेड भनेर।
Kind heart.
र गर्नुपर्छ, मरिलाउने के पनि छैन। आफूले गर्न सक्ने कामहरू सानसानो कुराहरू गर्दा अरू कसैको मुहारमा खुसी देख्छौँ भने त्यही त हो नि जिन्दगी।
होइन, कपडाहरू धेरै भए मतलब कपडा भन्नाले अब आफूले हेपेर थोत्रा कपडा दिने होइन, नयाँ कपडाहरू पनि अब जस्तै हामी त जस्तो तपाईँ हामी प्रोग्राममा जान्छौँ होइन, एउटा प्रोग्राममा एउटा कपडा लगाइन्छ अनि अर्को प्रोग्राममा पनि त्यही लाउँदा ए अस्तिको भनेर मतलब त्यो नभने पनि आफूलाई होइन त्यो आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई गाह्रो छ, किनभने हामी नेपाली कलाकार हौँ, त्यो पीडाभित्र भए पनि हाँस्छौँ, चिन्ता नलिनुहोस्, आफ्नो घरको कुरा गरे होइन।
अर्कोमा फिल हुन्छ। हजुर। हो। हजुर।
त्यस्तै त्यस्तै कपडा धेरै भएर अनि म मेरो श्रीमती मतलब मेरो श्रीमती एक्ली
भाउजू एक्लै त हुने हो नि, श्रीमती पनि।
एउटी श्रीमती एउटी छोरी, अनि हाम्रा लुगा धेरै भए, राम्रो राम्रो लुगा, नराम्रो होइन, के गरौँ भन्दाखेरि अनि हामीले घरमै बसेर एउटा त्यो आइडिया निकालेको। हामी त्यो त्यतिखेर के हेर्दै थियौँ भने अमिताभ बच्चनको एउटा प्रोग्राममा आउँथ्यो आज की रात नि, त्यस्तै कपडा बाँड्ने एकजना कहाँको एकदम त्यस्ता व्यक्तिलाई बोलाएर अमिताभ बच्चनले सम्मान गर्नुभएको थियो।
हजुर।
त्यो देखेर ल हामी पनि यो काम गरौँ भनेर त्यो प्रोग्राम गरेको।
हजुर।
यसको आइडिया सेयर चाहिँ अब मिसेस हामी बसेरै गरे हो।
यो नम्बरहरू भनेर सेयर गर्नुभएको छ उहाँले, सुरेश महर्जनजीले 98 14 0।
हजुर 98, हजुर त्यही 98 1 40 50 500, होइन यहाँ मिस्टेक भएछ, 40 50 अनि यहाँ बिचमा 5 छुट्यो, 98 1 40 50 500, 9814050500।
त्यस्तै गरी अर्को लाइभ च्याट गर्नुभएको छ हामीलाई सापकोटा प्रमोदजीले, so long time after meeting you bro, it's nice भनेर लेख्नु भएको छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै समय पछाडि भेटघाट भयो।
यसरी लाइभ आउनु भएको छ।
उहाँले वेस्ट नेपालले मौका दिनुभयो र त्यहाँभन्दा हाम्रो चेली योजना पुरीले पनि झन् त्यो मौकामा दाइ चौका भनेर आउनु पर्यो भन्नुभयो होइन।
प्रविधिले हामीलाई सजिलो बनाइदिएको छ। आउनु पर्यो। पहिलादेखि नै सोचिरहेको थिएँ कहिले आउनुहुने रहेछ काठमाडौँ भनेर मैले खासमा होइन।
हजुर त्यति म काम पर्दा मात्रै आउँछु होइन, अघि पनि भन्नुभयो उतै बस्छु, उतै अस्ति थाइल्यान्ड म्यानमार प्रोग्राम थियो, आनन्द दाई म गएका थियौँ।
हजुर हजुर, देखिरहेको थिएँ फेसबुकमा। हजुर
अब यहाँ अमेरिकाको लागि यो चैत अन्तिमतिर
हजुर, भिजा प्रोसेसमा हुनुहुन्छ कि भइसक्यो?
त्यो भन्न त नमिल्ने होइन, मेरो पर्सि इन्टरभ्यू छ,
ओके, अल the best, एकदमै हार्टली अल the best यहाँलाई।
अनि अब हेरौँ के हुन्छ।
के हुन्छ? फेरि उहाँले सुधारेर लेख्नुभयो 98 14 0 50 500। अब चाहिँ राइट भयो है।
हजुर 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 हजुर
बराइली अम्बरजीले सबैजनाले सबै सपोर्ट गर्न उहाँको नम्बर हो। अहिले चाहिँ कल नगर्नु ल, त्यो डिस्टर्ब हुन्छ। एकैछिनमा कार्यक्रम सकेपछि कल गर्नुहोस्, सपोर्ट गर्न सक्नुहुन्छ यहाँहरूले। र तपाईँको ठाउँमा म्युजिकल कार्यक्रम गर्न चाहनुहुन्छ भने पनि बोलाउन सक्नुहुन्छ।
हजुर
हामी कलाकार भनेको तपाईँहरूकै लागि हो, तपाईँहरू भनेको हाम्रो लागि भगवान हो।
तपाईँहरूकै लागि हो। होइन, खासमा तपाईँ मतलब यसलाई नेगेटिभ नलिनु होला।
अह
तपाईँहरू कर्कलाको पात हो, म त्यहाँमाथिको पानी हो। मैले गद्दार गरेँ, मैले बेइमान गरेँ, मैले नहिँड्ने बाटोमा हिँडेँ भने तपाईँले यसो पार्नु भने म झर्छु, म जिन्दगीमा उठेर त्यो पत्तामाथि आउन सक्दिनँ।
एकदमै राइट, एकदमै राइट भन्नुभयो यार।
र कहिले पनि म बाटो छोडेर हिँड्दिनँ, मिठा गीत गाउँछु, यथार्थ गीत गाउँछु। माया गरिदिनु होला। गल्ती भयो, गीतले भन्न खोजेको कुरा अप्ठ्यारो लाग्यो भने सुझाव दिनु होला।
लाग्यो भने इनबक्स गर्नुहोस्। फेसबुक नेम हजुरको नेपालीमा भएर धेरैलाई अलिकति असजिलो हुनसक्छ।
म त्यो मैले होइन, मैले फिल गरेको छु।
पेजहरू अरू केही इङ्ग्लिसमा छ?
म के गर्छु भने पूर्वको सम्राट श्रीकृष्ण लुइटेल छ, त्योभन्दा अगाडि म इङ्ग्लिसमा बोकेदाह्री लेख्नेछु।
यस, बोकेदाह्री सर्च गर्नुहोस् है यहाँहरूले, अनि इनबक्स गर्न सक्नुहुन्छ। युट्युबमा पनि आफ्नो कुराहरू छोड्न सक्नुहुन्छ होइन, त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर, कतिपय कुरा कस्तो हुन्छ भने म एउटा सर्जक हुँ, म आफै गीत लेख्छु, आफै कम्पोज गर्छु र मेरो त्यो कन्सेप्ट अनुसारको म भिडियो गर्छु। कतिले बुझ्नुहुन्न, नबुझ्दा त मन परेन नि त।
हो नि, हो नि,
जस्तै बब्लु एल्बमको एउटा गीत छ, त्यहाँ डबल मिनिङ मैले राखेको छु वर्डिङ।
हजुर।
धेरैले कमेन्ट गर्नुभएको छ केही बुझिएन भनेर, तर अब इनबक्समा आउनुभयो भने म बुझाउन सक्थेँ, तर म अहिले पनि यहाँबाट बुझाउन सक्छु। त्यो मैले एउटा कसरी बुझाउँ भन्दै थिएँ, युट्युबमा भिडियो छ, के भन्छ गीतले भने नलगाउ छोटा कपडा, हेर्नुभएको छ है, मनिषा पोखरेलजीले साथ दिनुभएको छ, गाउनुभएको छ।
मैले हेरेको छु, हजुर। अह हजुर।
चोकमा हुन्छ लफडा, तिमलाई लान्छन् इलाका, मासु झार्छन् फिलाका, किन हो तिम्रा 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 साप्रा चिलाका, किन हो तिम्रा तिग्रा चिलाका, ओए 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 बहिन्यौ राम्रो देखिन्छ लगाउँदा लुगा चट्ट मिलाका। हामी राम्रा लुगा लाउँदाखेरि पनि राम्रा हुन सक्छौँ, मतलब लामा छोटा लुगा लाउँदा मात्रै राम्रो हुने होइन।
पक्कै पनि।
फेरि समाजमा अलिकति के छ भने राम्रै मान्छेले पनि छोटा लुगा लगायो भने हेर्ने मान्छेको खराब हेराइ छ,
त्यो दृष्टिकोण को नहुने हो भने त केही पनि फरक पर्दैन।
पर्दैन थियो दृश्य पढ्यो होइन।
छोप्ने कुरा चाहिँ राम्रोसँग छोप्न पर्यो होइन।
अनि तिनै कुरालाई मैले लिएर वास्तवमा यो गलत हो कि राम्रो हो भनेर अन्तरामा चाहिँ उहाँहरू अन्तरामा कन्फ्युजन भएको छ गाउँ है।
हजुर गाउँ।
छर्ल्याङ छुर्लुङ छर्ल्याङ छुर्लुङ हिमाल देखिएको, हिउँ पग्लिएर हो कि हिमाल अग्लिएर हो, तल तल बेसीको कुलो कुलेसो छ्याङ्गै देखिएको, वन मासिएर हो कि पहाड भासिएर हो, सिकारीका आँखै तगडा बैंसमा हुन्छ झगडा। त्यति साह्रै नगर्नु, त्यति साह्रै हुँदा के हुन्छ भने एक्लै हुँदा अप्ठ्यारो पर्छ, भन्नेलाई हेर्ने मान्छेलाई पोइन्ट पाउँछन्, किन यस्तो लाएर हिँडेको त भन्ने हुन्छ होइन।
अह हो हो।
भनेर मैले यो सन्देशमूलक तरिकाले गरेको, धेरैले नबुझेर युट्युबमा गर्नुभएछ यो के हो भनेर। लगभग मैले अहिले गाउँदा चाहिँ बुझ्नुभयो होला जस्तो लाग्यो।
बुझाउनु भयो यहाँले है। र यहाँले फेसबुकमा हेरेर सेयर गरेर साथ दिनुहोस् त अघि पनि भनिसकेको छु मैले। तपाईँको मलाई असाध्यै हुन त कान्तिपुरले ब्यान्ड गर्यो भन्नुभयो, तर मलाई चाहिँ असाध्यै मन पर्यो त्यो गीत, त्यो फेसबुकवाला।
पागल बनायो नारायण पापी फेसबुकले, घायल बनायो नारायण पापी फेसबुकले, दिदी पहिला गई नारायण दाजु बौलायो, बाउले अर्की आमा ल्याए पापी फेसबुकले, आमा पनि कुले ठोकिन पापी फेसबुकले, पापी फेसबुकले नारायण पापी फेसबुकले, कलियुगमा गर्नु गर्यो पापी फेसबुकले, हो कलियुगमा गर्नु गर्यो पापी फेसबुकले। तरुनीको मेला लाग्छ तन्नेरीको बजार, नाना थरी मान्छे हुन्छन् कुरा हुन्छन् हजार, गाई भैँसी बाख्रा कुकुर सबै फेसबुक भित्र, नेता मन्त्री व्यापारी कलाकारका चित्र, छोरा छोरी बिग्रिएर घरको इज्जत फाले, पुलिस पनि फेसबुकबाटै सलाम ठोक्न थाले, पुलिस पनि फेसबुकबाटै सलाम ठोक्न थाले। होइन, मैले रियालिटी कुरो रियल कुरा गरेको थिएँ, उहाँहरूले किन ब्यान्ड गर्नुभयो त्यो थाहा छैन।
अह
र बुद्ध फेरि सम्पूर्ण
त्यस्तो नगरेर पोजिटिभ कुरा लिउँ है भन्न पनि सकिन्छ होइन।
सकिन्छ,
जसको ब्रेनले जति सोच्यो त्यति नै गर्ने हो, आफ्नो आफ्नो राइट्सको कुरा हो।
त्यति नै हो,
कलाकारहरू खुलेर आफ्नो कुरा राख्न सक्छन्, उहाँहरू के गर्नुहुन्छ उहाँहरू पनि सक्नुहुन्छ।
सकेसम्म खुलेर राख्न सक्नु भएन, एउटा चाहिँ ब्यान्ड भयो किनभने फेसबुकप्रतिको नेगेटिभ कुरा गर्नुभयो भने मैले भने पोजिटिभ त आफै फेसबुक हो नि होइन, सही तरिकाले युज गर्यो भने त फेसबुक पोजिटिभ हो भने अब त्यो कुरामा किन विश्वास गर्नु भनेर मैले पनि।
अह अह पोजिटिभ छ।
तर के भयो भने 3 महिना चाहिँ प्रोमो बजाइयो
अह कान्तिपुरमा। ओके
होइन, प्रोमो बजाइयो। जब 3 महिना आफ्टर 3 महिना पछाडि चाहिँ अब भिडियो रिलिज गर्दाखेरि चाहिँ सेन्सर लाग्यो, पहिले नै सेन्सर गर्नु पर्थ्यो।
ओके, त्यस्तै छ यहाँ, यस्तै छ हेर्नुहोस्।
अब हामीले यहाँ धेरै बोल्नु पनि मिल्दैन होइन।
मिलेन,
त्यस्तो त्यस्तो कुराकानी हुन्छ। आज सधैँ मिठो कुराकानी भइरहेको छ, मौसम पनि एकदम कुल छ। तपाईँहरू संसारभरिबाट हामीलाई साथ दिइरहनु भएको छ।
कसैले गाली त गर्नुभएको छैन नि मलाई।
छैन, एकदम राम्रो भनिरहनु भएको छ। 24,775 जनाले हेरिसक्नु भएको छ सबैजनालाई होइन।
अरे नमस्ते।
र हामी पनि हिजोबाट चाहिँ 26 लाख चाहिँ हाम्रो सपोर्टरहरू, हाम्रो लाइक पेज भएको छ। हामी सबै सपोर्टरलाई हिजो नै हामीले thanks दिइसकेका छौँ। आज पनि thanks भने यसरी नै सपोर्ट र माया गर्दै रहनु होला। र ओएस नेपालमा विभिन्न लाइभहरू हेर्न सक्नुहुन्छ यहाँले। जे कुरा पनि हामी लाइभ नै देखाउने प्रयास गरिरहेका हुन्छौँ।
मैले मेरा प्यारा मलाई माया गर्ने मेरा बन्धु बान्धव, मेरा दिदीबहिनी होइन, विश्वभरि छरिरहनुभएका मेरा हजुरबा हजुरआमा, बुबा आमा, दाजुभाइ दिदीबहिनी, काका काकी, मामा माइजू, भान्जा भान्जी, अङ्कल आन्टी, नाति नातिनी, नातिका पनि साथी जो हेर्दै हुनुहुन्छ, चाँडै आउँदै गरेको एउटा म एकदम कसैले नसुनेको गीत सुटिक्क सुनाउँछु, सुन्नुहोस् है।
सिटिक्क तपाईँहरूको लागि एक्सक्लुसिभ।
आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु, आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, बुलेट गयो पटटट पस्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा, सुनको सिक्री सुनैको तिलरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी भनेर एउटा एकदम यो चाहिँ कमेडी शैलीमा प्रस्तुत गरेको, काहीँ कसैलाई कुनै भन्या छैन, एउटा कमिक जस्तो बनाएर भिडियो पनि त्यो हेर्दाखेरि भिडियो हेर्दा कोही रिसाउने वातावरण नहुने तरिकाको भिडियो छ, यसको आउँदैछ, रमाइलो छ। अब राम्रै कुरा लिएर, यथार्थ कुरा लिएर म चट्ट चट्ट मिठो मिठो कुराहरू पस्किन्छु। तपाईँहरूकै मायाले यो अरू केही गर्न आउँदैन मलाई। किराना पसल खोलौँ भने अब 5 वर्षसम्म ग्राहक बटुल्दा ठिक भइहाल्छ। अब फार्मेसी खोलौँ भने टाउको दुखेको ठाउँमा म ज्वरोको दिएर पठाउँला, फेरि यही गाउन जाने, अलिअलि हँसाउन जाने, अब यसै गर्दैछु। मिठा मिठा गीत पस्किनेछु, तपाईँहरूको साथ रहिरहोस्। अब उमेर पनि ढल्किँदैछ, हेर्नु त भर्खर म 60 वर्ष पुगेँ, त्यस्तो लाग्छ?
ले 60 वर्ष कहाँ पुग्नु भयो?
छैन नि, के मिलाएर भनौँ एकचोटि? 50, अझै घटाउँछु नि त,
ए
40, अझै एकचोटि मिलाउँ।
मेबी 40। 100 वर्षसम्म साथ दिनु होला, 100 वर्षसम्म यस्तै रहनु होला।
शुद्ध शाकाहारी, जाँड रक्सी माछा मासु चुरोट बिडी खैनी चल्दैन, त्यहीबाट अलिअलि चाम्छ। यो सबै पहिले छाला मात्रै थियो, ए बा किन्देउ न भटभटेको बेलामा, अहिले गाला पनि छन्। यो मेरो प्यारी श्रीमती माया गरेर खुवाएको।
ले माया गरेर भाउजूले अझै धेरै माया गर्नु होला दादा, अझै चाहिँ अझै फिट बनाउनु पर्यो।
तर के छ, मभन्दा अलिक मोटी छिन् भाउजू, अनि भाउजू बिरामी भइन् भने चाहिँ मलाई गाह्रो पर्छ है। म बिरामी भयो भने त मलाई गड्याङ्गै बोकेर हस्पिटलै पुग्छिन्।
Very good. र हामीलाई सीमान्त सन्तोष अनि त्यसै गरी भूपू पाण्डेजीले हेरिरहनु भएको छ, उहाँले पनि लाइभ च्याट गर्नुभएको छ यहाँको लागि विशेष विशेष गरेर। र कुणाल भट्टराईजीले पनि गर्नुभएको छ। जीवन तामाङजीले नमस्ते कृष्ण सर भनेर लेख्नु भएको छ।
नमस्ते अनि सीमान्त सन्तोष, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ अहिले म अर्को कामले आउँदाखेरि ठ्याक्कै हिजो मात्रै हाम्रो भेट भयो। दाजु यहाँ अस्तिदेखि यसरी खोजी खाजी भइरहेको थियो, कुरो भएको छ, के गर्ने भन्दाखेरि ल कसरी हुन्छ यो तपाईँको, उहाँको पनि मैले अस्ति हेरेको थिएँ, मलाई साह्रै राम्रो लागेको थियो।
कुरो भएको छ। हेर्नु भएको थियो क्यारे, मैले कुरा गरेको थिएँ उहाँसँग पनि,
म पनि एकचोटि अब यो सबैजनासँग यसरी संसारभरि छरिएरहेको जस्तै 26 लाखजना हुनुहुन्छ होइन, उहाँहरूसँग एकैचोटि म दर्शन भेट, उहाँहरू त मेरो 33 कोटी देवी देवता हो, उहाँहरूको चरणमा साष्टाङ्ग दण्डवत गरेँ भने पनि मलाई आशीर्वाद आइरहन्छ।
नेपालीहरूसँग हो नि। हजुर।
म कसरी भेटौँ भन्दाखेरि उहाँले यो वातावरण गरिदिनु भयो।
के
तपाईँलाई त्यतिखेर फोन गर्नुभयो होला सायद, म त छुटेँ होइन।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद। उहाँ पनि एउटा राम्रो सिङ्गर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँका मलाई सबैभन्दा मनपर्ने तिमी पूजाकी थाली हौ, गजब लाग्छ।
गीतहरू राम्रो छ, राम्रो छ,
अनि अहिले छड्के छड्के राम्रो छ, गर्दै हुनुहुन्छ, मान्छेले गर्दै जाने हो, गर्दै जान हुने हो।
राम्रो छ। गर्दै जाँदा न हुने हो नि होइन।
अघि मैले भने नि ट्रेन,
एकदम भन्नुभएको थियो ट्रेन चाहिँ हामीले त्यो हो पक्कै त्यो टाइम आओस्।
उहाँ ट्रेन पर्खेर बस्नु भएको छ। अनि भुपुजीलाई पनि धेरै नमस्कार।
भुपुजी पनि एकदम राम्रो गायक, एकदम मिठो गीत गाउनु, एक्सेप्ट गर।
भुपुजीको मलाई एउटा गीत मलाई मनपर्छ, चम्पा भन्ने छ नि, मरिलानु के छ र आउन नाचौँ भन्ने, राम्रो छ।
चम्पा, हजुर हजुर।
अनि अर्को
पछिल्लो समय हिट भएको छ अहिले चाहिँ एक्सेप्ट गर।
सुरुमा काम सोधे तेरी नाम सोधे, राम्रो लागेको छ।
त्यो पनि राम्रो। नाम सोधे हुनेवाला ससुरा बाले अहिले एक्सेप्ट गर, मेरो वालमा जे पिट्टी ट्याग नगर भन्ने एकदम हिट भइरहेछ भुपुजीको।
ससुराले नगर भन्ने। भुपू गुड्छ है मान्छे भुपू।
त्यस्तै गरी हाम्रो आकाश अविरलजी लेख्नुहुन्छ, बोकेदारीजी म पनि फेमस हुनु पर्यो क्या, हजुरको दारी काट्ने ठेक्का दिनु पर्यो।
अनि मेरो दारीमा काट्दा छुरा लाउनु पर्यो सर, मेरो त जिन्दगीमै छुरा जाने भयो त, अनि मेरो पेटमै छुरा लाग्छ।
त्यस्तै गरी अर्को पनि लाइभ च्याट र अञ्जना गौतमजी लेख्नुहुन्छ, thank you to organize this sort of program to the unit भन्नुभएको छ। तपाईँलाई ल्याउनु भयो भनेर हामीलाई thanks दिनुभएको रहेछ अञ्जनाजी, thank you very much हामीलाई हेरिदिनु भएकोमा, हामीलाई thanks दिनुभएकोमा।
धन्यवाद भन्नुभयो उहाँलाई पनि हामी धन्यवाद।
र संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ। आज यस्तो संयोग जुडेको छ, मौसम पनि कुल छ, तपाईँहरूले पनि संसारभरिबाट साथ दिइरहनु भएको छ। गायक हुनुहुन्छ, कुनै बेला मैले उहाँलाई फिल्ममा पनि देखेको थिएँ, त्यो पनि रेखा थापासँग, त्यो खास कुरो के हो।
जमुना जमुना बिहे गरौँ न इस भन्ने थियो होइन, दारी हल्लाएर।
हजुर हजुर हजुर, फिल्म अब किन नखेल्ने?
हजुर होइन, फिल्म कस्तो परेछ भने म फिल्म लाइनमा लागेर म स्ट्रगल गरेर म भोलि सुपरस्टार हुन्छु भन्ने टाइपको मसँग भित्र चाहना छैन।
अह अह अह
म एउटा सिङ्गर, गुड सिङ्गर बन्न चाहन्छु। म फिल्म अलिकति परको विधा भयो, खेल्न नसक्ने होइन, तपाईँ हामीले एक्टिङ गर्न सकौँला, तर अरूले मन पराइदिनुहुन्छ मन पराइदिनुहुन्न त्यो अप्ठ्यारोको कुरो हो।
हजुर अह
किनभने म अर्को ट्र्याकमा जम्प गर्न गाह्रो हुन्छ, यता न उताको हुँला म होइन।
एउटा आइडेन्टिटी बनाइसकेपछि चाहिँ भोलि। यस राइट।
जस्तै म कमेडी सिङ्गर, मैले चाहिँ सेन्टी गीत गाएँ र सिरियस गीत गाउने मान्छेले चाहिँ कमेडी गाउनु भने कस्तो होला होइन।
आहा आहा आहा
जस्तै रामकृष्ण ढकाल दाइले चाहिँ अब
ए बा किन्देउ न भटभटे, ए बा होला फेरि।
मैले चाहिँ अनि गाह्रो होला। अनि म जहाँ छु जे छु तपाईँहरूको मायाले चित्त बुझाएको छु। सन्तोषम परमम सुखम, सन्तोष भयो भने सुख हुन्छ, जहाँ असन्तोष हुन्छ त्यहाँ दुःख सुरु हुन्छ।
अह मात्रै सुख हुन्छ। राइट।
पान्तले घरमा बसेर करोडौँ सम्पत्ति छ, सन्तोष छैन, सुख छैन भने त्यो जति ठुलो दुःख केही होइन संसारमा।
अह
तर हामी सानो झुपडीमा बस्छौँ, खुसी छौँ, बुढाबुढी मजा छ, छ भने बुढी खाने, छैन भने नखाने बुढा भनौँ, बसौँ, आनन्द छ।
खुसी छौँ। अह
सानी छोरी छ फुलढुङ्गा, त्यो भिडियो सृष्टि लुइटेल
अह के हो नानीको नाम? भोलि गएर उनी पनि कलाकार क्षेत्रमा आउने?
दुईवटा गीत खेलिन्, के अरे नलगाउ छोटा कपडा सानी फुच्ची मेरी छोरी हुन्, अनि अर्को ल्याङ ल्याङ नगर ल्याङ ल्याङ भन्ने गीत छ, त्यसमा पनि खेलेकी छिन्।
ओहो। ए ल ठिक छ, छोरीले पनि सानैदेखि चाहिँ बाबाको बेडो थाम्दै रहेछन्।
हो, त्यसमा त्यो ल्याङ ल्याङ भन्ने गीतमा सुरुबाट खेलिन्। दुईवटा गीत म खेल्छु खेल्छु भनेर एकदम रोएर रुवाबासी गरिन्।
ए
अनि मैले भने तिमी कसरी खेल्छौ, भोलि क्यामेरा रिफ्लेक्टर मेकअप गर्नुपर्छ, मान्छे हजारौँ हेर्ने आउँछन्, कहीँ हजार आउलान्, कहीँ 500 आउलान्, कहीँ 200ले मात्रै हेर्लान्। अनि त्यतिखेर चाहिँ म गर्दिनँ बाबा भनेर अब केटाकेटी त रुन्छन् नि त, म गर्दिनँ भनेर कहाँ उहाँबाट स्पोर्टबाट घर ल्याउनु भनेको एकचोटि मलाई क्यामेरा अगाडि राख्नु भएन भने बिचराले भन्नु मलाई कुट्नु भने होइन।
हजुर रुन्छन्। बिचरा त्यति भनेपछि राख्नु पर्यो नि।
मैले नभन्दै जब क्यामेरा राखेर मैले जे सिकाएँ, मैले सिकाएको भन्दा 4 गुणा राम्रो गरेँ मेरो छोरीले।
अह ओहो।
त्यतिखेर म स्याट्टै गरेर चुपा खाएँ। अनि उसले जस राम्रो गर्यो, मलाई खुसी लागेको छ। छोरीले त्यो मलाई त्यो दिन चाहिँ सुटिङमा मलाई हनेस्टली होला मलाई बेइज्जत हुन्छ आज, गर्न सक्दिनँ, रुन्छु, के गर्छ, मैले को कलाकार ल्याउने, फेरि बाल कलाकारको रोल थियो भनेको, त्यो दुविधा नै हटाइदियो।
Very good.
मलाई ठुलो चिन्ता थियो।
सिम्टम राम्रो रहेछ छोरीको पनि। कलाकारिता क्षेत्रमा आउन चाहने, यो कमेडियन क्षेत्रमा आउन चाहनेलाई तपाईँ के भन्नुहुन्छ, कसरी आउनुपर्छ? गड गिफ्टेड मात्रै भयो भने पुग्छ कि अथवा आएर सिकेर पनि हाँस्य कलाकार बन्न सक्छ?
होइन, म चाहिँ जस्तै अब मलाई हेर्नु है, म हाँस्य कलाकार भनेर भन्दाखेरि मलाई अलिकति अप्ठ्यारो लाग्छ। म अर्को क्यारिकेचर गर्न सक्दिनँ होइन, कुनै पनि नेता मन्त्री म त मात्रै हुन चाहन्छु।
अह हजुर, तपाईँ हाँस्य गायक मात्रै?
म हास्य कलाकार होइन, म हाँस्य शैलीका गीत गाउने गायक हुन चाहन्छु।
अह हजुर
मलाई क्यारिकेचर गर भन्नुहोस्, मलाई कसैको गर्न आउँदैन, अरूले गरे जस्तो हँसा मलाई आउँदैन।
हजुर।
म आफै बोल्दै जान्छु, मेरा गीतले के भन्छ हँसाउँदै जान्छ। म चाहिँ त्यो चाहिँ हुन चाहन्छु,
ती शब्दहरू त आफै लेख्नुहुन्छ नि, कसरी आउँछ त्यो शब्द चाहिँ?
आफै लेख्छु। कहिलेकाहीँ आउँदैन, कहिलेकाहीँ हिँड्दा हिँड्दै आउँछ, मोबाइल निकालेर रेकर्ड गरौँ, कहिलेकाहीँ महिना दिन मर्दा पनि आउँदैन। र त्यो अलिकति अब तपाईँ हामी चाहिँ कस्तो भने गाउँमा हुर्क्यौँ, गाउँमै बढ्यौँ, धेरैजना गाउँमा हुर्किनु भएको हुन्छ, हामीलाई टिपिकल शब्दहरू लगभग हाम्रो दिमागमा खेलिराखेको हुन्छ होइन।
हजुर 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 हजुर।
अब मलाई जहाँसम्म लाग्छ तपाईँ हामीलाई थाहा थियो आलस भन्ने कुरो, अहिले सहरका मान्छेलाई आलस सोधौँ के हो आलस भन्छन् होइन।
के भन्छ? हजुर।
अब बेथु थाहा छ तपाईँलाई, आलस, खेसरीको मुन्टा, लट्टेको साग होइन।
थाहा छ, बेथु, आलस, लट्टेको दाल।
अब जस्तै गानामा यस्ता चिजहरू जस्तै हालियो भने त्यो मतलब थाहा पाउने मान्छेलाई कति मजा आउँछ कि।
हजुर। हो।
टिपिकल कुराहरू भनेको यस्तै त हो नि, जस्तै पाकेका फर्सीहरू, फर्सीका ती बिया बिया भनेको थाहा छ त हो नि, अरू छैन नि।
अह, बिहा फर्सीको चानो। अह, हजुर।
मतलब त्यस्ता कुराहरू टिपिकल हाम्रो दिमागमा जानेका कुरालाई हामीले टक्का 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 मिलाएर राखिदिने हो। अब रमाइलो हुन्छ, हामीलाई पनि मजा लाउँछ। जस्तै एउटा मैले थोते सम्बन्धी गीत बनाएको थिएँ, त्यो अहिले तेरो बाउ थोते 8 लाख 9 लाख कति छ भ्युर्स।
ए हजुर, त्यो सुनाइदिनु न थोरै।
तेरो बाउ थोते तेरी आमा थोती, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोथी, तेरो झड्केलो दाजु च्यातिएको धोती, तेरी बतासे बहिनी लसुनकै पोटी, तेरो बाउ थोते। अब कुखुरा पोथीको कुरा आयो, रिसाउँदैन नि त्यो।
यसो भन्दा रिसाउँदैन?
मतलब कस्तो जस्तै एउटा कुरो है, रिसाउँदैन भन्दा नि धेरैजना म्याक्सिमम् लेडिजहरूले इन्डियन सिरियलहरू हेर्नुहुन्छ होइन, स्टार प्लस कलर्स हेर्नुहुन्छ।
हजुर।
त्यो सिरियलमा प्रत्येक सिरियलमा योजना चाहिँ हेर्नुहोस्, त्यहाँ भिलेन केटो हुँदैन। नेपाली नारीहरूले सिरियल कति मन पराएर भात छोडेर हेर्नुहुन्छ, त्यहाँ भिलेन पनि नारी नै हुन्छन्। रिसाउनु हुन्न कि, उहाँहरू हेर्नुहुन्छ, मस्त तरिकाले हेर्नुहुन्छ।
कस्तो राम्रो इक्जाम्पल दिनुभयो।
जे छ मतलब मैले त्यो देखाउने हो। अब मैले लसुनको पोटीको कुरा गरेँ, यस्तै यस्तै कुराहरू।
अह।
र मैले बिचमा एउटा हामी पहाडे मधेसे जो भए पनि नेपाली हो, कालो हुने बित्तिकै मधेसमा बस्नेलाई मधेसे नभनौँ, राता गाला हुनेलाई पहाडे नभनौँ, भेदभाव नगरौँ, त्यो सम्बन्ध मेटाउनलाई मैले एउटा गीत बनाएको थिएँ।
हजुर।
त्यो गीत हिट भयो, जहाँसम्म हजुरले पनि सुन्नुभएको छ। म सुनाउँछु। मेरे दिल में हाय हाय हाय, मेरे दिल में बास बसा के फिर क्यों डेरा सर दिया, अरे बाके बर दिया, दिल चुरा के आए बन्यू ये क्या कर दिया, अरे बाके बर दिया, दिल चुरा के आए बन्यू ये क्या कर दिया। तिम्रो बाउ अमनिस पुरी देखाउँछ रे शान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान, दबङ जस्तो हान्न गएको उत्तानो पार्दिया, अरे बाके बर्दिया, दिल चुरा के आए बन्यू ये क्या कर दिया। यो धेरै तराई क्षेत्रमा यो सुपर डुपर हिट भयो। बाँके बर्दिया नि म धेरैचोटि पुगेँ। तपाईँको घर यतै हो भनेर भन्नुहुन्थ्यो, होइन मेरो घर पूर्व हो, होइन होला दाजु ढाँट्नुहुन्छ, यो पर कोहलपुर हो, त्यहाँबाट बसाइ जानुभएको हो भन्नुहुन्थ्यो होइन।
ढाँटिहालेछ। अह। अह, हजुर।
होइन म उतैको हो। अनि कसरी लेख्नुभयो त? अरे म नेपाली हुँ नि त, तपाईँ हामी नेपाली हौँ। मतलब एउटा त्यसले एउटा राम्रो काम गर्यो त्यतिखेर। वास्तवमा हामी सबै त एकै त हौँ नि होइन, जो जहाँ रहे पनि नेपाली हौँ।
अह, पक्कै पनि, पक्कै पनि। अह, त्यस्तो कुरा हो। यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ? अघि कता कता बोलियो।
म त्यहाँ जाँदै थिएँ, कहाँ कता पुगेँ फेरि म त्यहाँ आउँछु। यो क्षेत्रमा आउनुहोस्, स्वागत छ, welcome छ।
ओके।
तर आउँदाखेरि धेरै कुरा सिकेर बुझेर आउनुहोला होइन, कहीँ कतै प्रेममा धोका खाएर नआउनु होला होइन, साथीभाइहरूसँग बोल्नै छोडे रिसले म देखाउँछु भनेर नआउनु होला होइन, गाईबस्तु हेर्न गएको थिएँ बाख्रा जङ्गलमा आएर बाउले कुटे मर्नै गरी भनेर भागेर नआउनु होला।
अह, अह।
अथवा सम्पूर्ण कुरा बुझेर सम्पूर्ण कुरा स्टडी गरेर समाजलाई के चाहिन्छ, समाजले कस्तो खोजेको छ, यसमा मात्रै होइन जुनै लाइनमा जान पनि स्टडी गरेर आउनुभयो भने सजिलो हुन्थ्यो कि।
हजुर।
जस्तै यो रुटको गाडी कहाँ जान्छ, कति बजे त्यहाँ पुग्छ, कहाँ हरेक कुरा बुझेर चढ्यो भने पुग्ने उहाँ पर्खिने मान्छेलाई नै आउँदैछु भन्दा पनि सजिलो हुन्छ।
अह। हजुर।
ठ्याक्कै चढ्यो भने त अननोन हुन्छ नि त, कहाँ जाने कता जाने के गर्ने भन्ने हुन्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि एकदम राइट कुरा गर्नुभयो। अब अन्त्यमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, जसले अहिले हामीलाई 32,000ले हेरिसक्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, म श्रीकृष्ण लुइटेल थिएँ मात्र, त्यहाँभन्दा मेरो पर दायाँ बायाँ तलमाथि केही पनि थिएन। मलाई बिहे पनि गरेको थिइनँ। म साथीभाइहरूको प्यारो थिएँ, जसले मलाई चिन्नुहुन्थ्यो, राम्रो मान्छे हो, हँसाउँछ, गीत गाउँछ भन्नुहुन्थ्यो। तर श्रीकृष्ण लुइटेलबाट मलाई यो सारा संसार दुनियाँले चिन्ने बनाएको, बोकेदारी बनाएको हजुरहरू हो। हजुरहरूले धेरै माया गरेर मलाई बोकेदारीको एउटा जुन पद दिनुभयो, त्यो कारणले मैले सारा संसारभरि चिन्ने, संसारभरि गएको छु, प्रोग्राम गरेको छु। त्यो प्रोग्राम गरेका कारणले मैले मेरो परिवार पालेको छु। तपाईँहरूको आशीर्वादले जब म बाँचेको छु भने मैले तपाईँहरूलाई एकदम नमस्कार गर्नुपर्छ। केही बोलीचाली गल्ती भयो भने क्षमा गर्नुहोला, मैले केही सुधार्नुपर्छ, मेरो बानी व्यवहार आचरणको नि कुरा आउँछ नि त होइन, भने पनि सल्लाह दिनुहोला।
पक्कै पनि।
म एकदम हटली एक्सेप्ट गर्नेछु। तपाईँहरू हुनुहुन्छ र म छु। अघि पनि भने म माथिको कर्कलाको पातमाथिको पानी हो, मलाई नहल्लाइदिनु नझालिदिनु र मैले झारिने काम पनि म गर्दिनँ।
व्यस्त भइकन पनि समय दिनुभयो, thank you very much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म ल्याइदिनु भयो, केही मेरा मनका कुरा भन्न लगाइदिनु भयो होइन, सबैसँग पुर्याइदिनु भयो र ओएस नेपाल विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। ओएस नेपाल टिमलाई, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि मौका दिनु होला।
अवश्य पनि काठमाडौँ आएको बेला सम्झिनु होला, म लिएर आउनेछु उहाँलाई। यतिन्जेल संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते, लभ you all.